ल अब हामीले हैन एउटा क्वेसन गर्छौँ हैन। यहाँ के छ भन्दाखेरि in the continuous beam shown in the figure below, if the support B settles 18 mm and support C settles 12 mm, given EI is constant, E equals to 232 kilonewton mm square हैन। यो भ्यालु दिएछ हैन। हामीले के भन्यो भने बी को सेटलमेन्ट दिएछ, सी को सेटलमेन्ट दिएछ हैन। पहिला फिगर बनाउनु त यो कसरी गर्ने म बुझाउँछु हैन। यो छ एक्चुअल फिगर हैन, एबिसी हैन। अब कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ यो बी को सेटलमेन्ट 18 छ हैन, सी को सेटलमेन्ट 12 छ हैन। बी यहाँ पुग्यो, यस्तो थियो यस्तो भयो। यो कति 18 mm हैन, यो कति 12 mm। अब हामीलाई के के निकाल्नुपर्छ भन्दाखेरि 12 mm को कारण हैन, यो 12 mm सी सेटल हुँदाखेरि यहाँ कति डिफ्लेक्ट हुन्छ त्यो पनि निकालौँ है त। बुझ्नु नि, यो 12 हुँदाखेरि यदि यो नभएको भए, 18 नभएको भए नि, यो 12 मात्र हुँदा यहाँ कति हुन्थ्यो भन्ने कुरो कि 12 मात्र हुँदा बीमा कति हुन्थ्यो भन्ने हुन्छ। ल यो म अझै बिस्तारै बुझाउँछु है त, यो के भन्न खोजेको भन्ने कुरो। ल मैले के भन्छु भन्दाखेरि हेयर हैन, यो चाहिँ के छ, तिन दुईटा थाहा छैन, तिनवटा चारवटा डिएस भने कति भयो, 4 माइनस 3 इक्वल्स टु 1 1। सो अब आरसीलाई चाहिँ RC is CONS consider redundant भन्छ हैन। तर के हुन्छ भन्दाखेरि तपाईँको हैन, यो सिमेट्रिकल फिगर छ हैन, त्यही भएर यो र यो आरए र आरसीको इक्वल हुन्छ हैन, अनि यो बीको चाहिँ अलि अनइक्वल हुन्छ है। त्यो एउटा कन्सेप्ट छ, त्यो अहिले म भन्छु ल, अहिले यो चाहिँ छोडिदिनुहोस् ल। RC is consider redundant हैन, त्यो मैले बनाएँ। अब के हुन्छ भन्दाखेरि चाहिँ आरसी रिडन्डेन्ट मानेपछि अब मैले यसमा चाहिँ अब लोड छैन नि यहाँ, त्यही भएर यो यस्तो यो निकाल्छ नि हामीले यो 1 एल, यो चाहिँ कति हुन्छ, 0 हुन्छ, किनभने यो एम सिस्टम जुन क्यापिटल एम सिस्टम छ त्यो 0 हुन्छ, लोडै छैन। यो चाहिँ विथ रिडन्डेन्ट भनौँ होइन, यो ए भयो, यो बी भयो होइन, यो सी भयो होइन, यो चाहिँ आरसी होइन, विथ रिडन्डेन्ट भयो। अब मैले के गर्छु भन्दाखेरि यो चाहिँ बिम विथ रिडन्डेन्ट होइन, बिम विथ रिडन्डेन्ट फोर्स होइन, रिडन्डेन्ट फोर्स छ। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि मैले यहाँ 1 न्युटन लगाइदिन्छु होइन, यतै छ, बी छँदैछ होइन। अब एम वान सिस्टम होइन, यो भयो। यो चाहिँ के भयो, डिफ्लेक्सन सिस्टम होइन, डिफ्लेक्सन कसो, डिफ्लेक्सन सिस्टम भनौँ भनौँ। अब 18 mm यता भएको भए होइन, यहाँ कति, यो चाहिँ अझै पछि निकालौँ है त। अब पहिला चाहिँ के गर्छ भन्दाखेरि मैले एम वान सिस्टमबाट मैले यो निकाल्छु, डेल्टा 1 1 निकाल्छु है त। यो M one square dx by EI हो। अब लिमिट कहाँदेखि कहाँसम्म, अब यसको लागि चाहिँ मैले उ गराइनँ है त, के अरे यो टेबल बनाउनु थालेँ नि, किनभने एम वान मात्र हो है। अब पहिला यहाँदेखि यहाँ जाऊँ होइन, यो सी भयो होइन, 0देखि 4.8 होइन। यहाँ चाहिँ के हुन्छ, एम वान भनेको कति हुन्छ, एन्टी गयो होइन, उताबाट आउँदा एन्टी पोजिटिभ भयो, x square dx by EI छ होइन, प्लस 0देखि 4.8 होइन, अनि एक्स प्लस 4.8 को स्क्वायर इआई डिएक्स होइन। यो निकालौँ कति हुन्छ, क्यालकुलेटर। ल अब यसलाई क्यालकुलेटरमा इन्टिग्रेसन गर्नु, यो यसरी एउटा पहिला जस्तो अब यो त म्याथमेटिकल स्किल देखाउन थाल्ने होइन, यहाँ झ्याप्पा क्यालकुलेटरमा राख्ने सजिलै आउँछ। बरु उ गर्दा हुन्छ यसरी पार्ट पार्ट के यसको छुट्टै होइन, जस्तो मैले यो यसरी नै गर्ने पाइन्छ है, किन कहिलेकाहीँ एउटा इन्टिग्रेसन बिग्रियो भने सबै बिग्रिन्छ कि। मैले भनेको यो होल क्यालकुलेटरमा नथाप्ने कि पार्ट पार्ट यतिको गरेँ, अब यतिको त्यो गर्दा चाहिँ अलि मिस्टेक भयो भने पनि मिलाउन सजिलो हुन्छ कि। स्क्वायर होइन, जिरोदेखि अनि 4.8, 258.048 होइन। इआईले त दिनै छ यहाँ डिभाइड। इआई भनेको कति छ? 232 into 112.5 into 10को power 6 plus 36.864 होइन, divide by 232 into 112.5 into 10को power 6 गर्दा 1.1299 into 10को पावर माइनस 8मा आयो यो है। अब यो आइसकेपछि अब now compatibility equation लाउनुहोस्। त्यो भनेको delta 1L plus sigma 5 R1 होइन इक्वल्स टु। अब यो भनेको के भन्दाखेरि मैले कम्प्याटिबिलिटी इक्वेसन भनेको त सी पोइन्टमा लगाइरहेको छु होइन। सी पोइन्टको एक्चुअल डिस्प्लेसमेन्ट माइनस 12 हो, अनि यो त जिरो छ किनभने लोडै लागेको छैन यहाँ। अनि यो चाहिँ मैले निकालिसकेँ 1.1299 इन्टु 10को पावर माइनस 8 होइन। यो R1 त हाम्रो निकाल्छौँ। यो के हो भन्दाखेरि यो चाहिँ यो डेल्टा वान एस चाहिँ के हो भन्दाखेरि चाहिँ बीको अब सीको पोइन्टमा हो नि त होइन, बीको डिस्प्लेसमेन्टको कारण सीमा कति डिस्प्लेस भयो भन्ने हो कि। यो त यसरी कन्टिन्यू आउँथ्यो होइन, डबल जान्थ्यो नि त होइन। यो इक्वल डिस्टेन्समा भनेपछि कति हुन्छ 36 होइन, तलै जान्थ्यो, त्यही भएर माइनस 36 राखिदिएँ है, माइनस 36। यसलाई सल्भ गरौँ होइन, कति आउँछ उता जान्छ होइन, माइनस 12 प्लस 36 24 आयो। R1 equals to 24 divide by 1.299 into 10को power minus 8 गर्दा अनि एउटा कुरो गडबड भयो फेरि, के भन्दाखेरि यो चाहिँ तपाईँको उमा आयो नि त, एमएममा छ होइन, अनि यहाँ मुभमेन्ट चाहिँ मैले मिटरमा निकालिरहेको हो नि त यिनीहरू त होइन, त्यही भएर अलिक गडबड इआईको राख्न चाहिँ गडबड भयो कि है। इआईको चाहिँ कति भन्दाखेरि 232 यहाँ छुट्टै गरेँ नि त मैले इआईले 232 into 112.5 into 10को पावर 6 गर्नु होइन, 232 into 112.5 into 10को पावर 6 भयो, 6 1 इन्टु 10को पावर 10 भयो। यो चाहिँ यसको युनिट के हुन्छ, किलो न्युटन एमएमको स्क्वायरमा हुन्छ होइन। अब मिटरमा लाँदाखेरि चाहिँ एउटा मिटरलाई एउटा एमएमलाई मिटरमा लाँदाखेरि चाहिँ डिभाइड बाई 10 होइन कि 10ले डिभाइड चाहिँ सिएममा गयो, अनि यो भनेपछि दुईवटा छ गर्दाखेरि चाहिँ 26100 किलो न्युटन मिटर स्क्वायर होइन, हो यसले डिभाइड गर्ने हो कि। भनेपछि कतिले कम भयो, यो चाहिँ हटाइदियो हुन्थ्यो होइन, 10को पावर 6 हटाइदिने भनेपछि यस्तो भयो कुरो। अब 24 divide by 1.1299 into 10को power minus 2 गर्दाखेरि फेरि त 36.864 0258.0048 divide by 26100 होइन, माइनस 12 प्लस 36 होइन, डिभाइड बाई एन्सर गर्दाखेरि चाहिँ